फर्सी नेटवर्क हेर्न कै लागी।
हौ लो सेवा है लुङ्गा लुङ्गीहरू, आफू चाहिँ अब पशुपति परिसरमा छु। यहाँ अब के के छ कसो छ थाहा छैन, धेरै पछाडि आएको छु कि। यो देखिरहेको चाहिँ पशुपति पछाडिको हो दृश्य। हौ उतापट्टि चाहिँ नहेरौँ होला, अलि भावुकै हुन्छु कि म फेरि। बाँचुन्जेल हाँस खेल मरेपछि तास खेल भनेर भन्थ्यो। यतापट्टिको चाहिँ हो यो यतापट्टि के साइड हो यो अलि मलाई पनि थाहा छैन त्यति साह्रो। यो बागमती हो, बागमतीमा स्वच्छ पानी बगिरहेको छ भनेर भन्ने दिन कहिले आउला। यतापट्टि फेरि अहिले जब चलिरहेको छ, गुरुबाहरूको भ्याइ नभ्याइ छ, ओटी सहित रोटी सहित ड्युटी हानिरहेको छ। अच्छा भेरी गुड। यता आफै क्यामराम्यान छु कि बाइकहरू ल्याएर राखेको रहेछ। यहाँ फेरि अस्ति एउटा कस्तो हाम्रो एकजना भतिजले भन्दै थियो क्या, हौ त्यहाँनिर गएर त फलफुलहरू चाहिँ नदेखाउनु है, बाँदरले त उडाइदिन्छ नि भन्दै थियो। यता फेरि भतिज वरिपरि के गर्दैछ यो खोलामा, फेरि सानोको भस्मेडन हो कि क्या हो? लो लुकी ल यो के टाल्का फेरि के छ यहाँनिर? अच्छा ल ल ल ल हौ यतातिर आयो फेरि। ल आफ्नो पितृहरूलाई उद्धार गर्न भन्दा भन्दा यतातिर कता यो के हो? दिपा होइन? होइन क्या हो? अरे हो त, हौ दिपाश्री होइन, हौ लुङ्गा, ए लुङ्गा त होइन, यो के खाँदैछ सुन्दैन नि यो स्टारहरू त अचेल त। अच्छा अरे ओ राष्ट्रिय बुहारी पनि रहेछ यतातिर। आहा हेर त कति मुख सुक किन बन्द गर्दैछ, बोल्नुपर्छ भनेर रिसाएको हो सुटिङमा। ए यति साह्रोसँग रे अनि पहिरिँदो रहेछ र पो राम्री भएर चिटिक्क देखिँदो रहेछ त। अनि हेर त यो ढाका टोपी लाउने भतिज कति भाग्यमानी, ती राम्रा राम्रा अर्काको बुहारीहरूलाई यस्तो मेकअप गर्न पाएको छ, छुन पाएको छ। यत्रो मेकअप गरिसकेपछि ऐना हेर्नुपर्ने छोरी मान्छेको जात चाहिँ नराम्रो कि, जति नै खायो है, ग्वाम्मै खायो नि, यस्तो कस्तो रसिलो गरेर खायो। यतापट्टि सुटिङ रहेछ हौ, यो के पो हो छक्का पञ्जा अनि असोज 11 गतेदेखि लाग्छ भनेर अनि फेसबुकमा त लेखेको लेखेको गर्छ त, जितु नानी, दिपक नानी, हाम्रो माग्ने नानीहरू, यो हिरो होइन। ओ जितु नानी पनि रहेछ त। हेलो जितु नानी, बसो त थचक्कै, यो हिरो त के भयो हौ। ल यतापट्टि सुटिङ छ जस्तो छ, रिलिज हुने बेला भइसक्यो। दिपक राजगिरी भर्खर आउँदै रहेछ नानी। ल ल यो नानीहरूको चाहिँ जहाँ भेट्यो ती किस खाइहाल्नु पर्ने के। अस्ति फेरि उहाँ के अरे गीत सुटिङको बेला पनि दुईचोटि वान्स मोर वान्स मोर भन्नु पत्रकारले झ्यापै हानिदिएको। यो नानीहरूको सम्बन्ध देख्दा पनि डाहा लागेर आउँछ। यतापट्टि छेउमा फेरि हाम्रो खान्या नानी रहेछ, रेडियो अडियोको हाकिम। अर्को फेरि हाम्रो लामा भतिज, प्रभात भतिज पनि छ। यतातिर फेरि बाबा मस्त मोलात, ऊ चेलीहरू फोटो खिच्दैछ। यो बाबाहरूलाई पनि शिवरात्रिमा त हेरिसक्नु हुँदैन त नि, नाङ्गा बाबा भनेर कुद्छ क्या त्यसका बारे हेरिसक्नु हुँदैन। ओहो फेरि बागमती देखायो नि, ल के बोक्दैछ यतातिर, गोही आयो कि क्या हो यो फेरि? त्यसका बारे के को गोही आउँछ नचाहिँदो। नाति पनि हाँस्दैछ क्या, छेउमा छ नि त मेरो फेरि ऊ हो कि। ल यता फेरि के गर्न आँट्यो, लौराले हान्न आँट्यो त के गरी बिगारी पठाएछ फेरि। हौ ल ल भेन्टाबारीको केरा जस्तो छ, सलत्ती ऊ गम्मै हानिदियो भतिजले, कपाल पनि फेरि राजेश हमालभन्दा लामो रहेछ। अच्छा लो यो नानीले लागेछ सोह्र सराज, सलत्तै हानिदियो दुई त, अनि पोलोथिनै नखोलिकन। यसले फेरि स्विमिङ पुल भेटेछ है, न पैसा तिर्नु पर्ने न कुदिरहनु पर्ने, बालुवाले रगट्दैछ। ए नि ल ल अब यसले के गर्छ नि। अच्छा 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 हे भगवान्, के के न गर्न आँटो भनेर एक्साइटेड भएर हेरेको पुत्लो काम फाल्छ, उल्टी हान्नु लाग्यो भनेर रुँगेको। हेलो बाबाजीहरू, हे बाबा, ए बाबाहरू हो नि त नि पुरा। अनि त्यो शिवरात्रिमा यस्तो बाबा भएर आउने, हेर त केही छैन जिन्दगीमा, अब केही टेन्सन न बुढियाले हप्काउँछ भन्ने टेन्सन छ, न कसैले केही भन्ला भन्ने, न ऋण छ, न चाडपर्व आयो भन्ने टेन्सन छ। चुपो लागेर बसो बाबा मस्त मोला भन्नु जडीबुटी खायो। यतातिर फेरि चलिरहेको छ पितृहरूलाई उद्धार गर्ने, पितृहरूलाई सम्मान गर्ने काम। ए पुर्खा आयो फेरि यतातिर, यो पुर्खाको फेरि चालै बेग्लै छ, स्याउ अङ्गुर केराहरू देख्ने हुँदैन, सलाद सुलुद हानिदिइहाल्छ। ल यो पुर्खा सँगसँगै अब म पनि जानुपर्छ, अहिले बन्द गरौँ।
फर्सी नेटवर्क हेर्न कै लागी।